नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ जनहित खबरमा। जहाँ छ जनताको चासो त्यही छ जनहित समाचार। सत्य, तथ्य र निष्पक्षता नै हाम्रो मुख्य आधार। फागुन 21 मा हुन गइरहेको निर्वाचनको लागि आम रूपमा चुनावी प्रचार प्रसार भइरहेको छ, घर दैलो कार्यक्रम भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, आम नेपालमा हुन गइरहेको फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आम मतदाताहरूले जान्नुपर्ने महत्त्वपूर्ण विषयमा आज चर्चा गर्नेछौँ। हाम्रो मत हाम्रो अधिकार, हाम्रो निर्णय हाम्रो भविष्य। फागुन 21 गते आउनुहोस्, सचेत र जिम्मेवारी नागरिकको रूपमा सही तरिकाले मतदान गरौँ। एक सचेत मतदाता बलियो लोकतन्त्रको प्रमुख आधार हो। मतदान गरौँ र देशलाई बनाऊ। फागुन 21 गते निर्वाचनको दिन हाम्रो अधिकार प्रयोग गर्ने महत्त्वपूर्ण अवसरको दिन हो। मतदान केन्द्रमा पुगेपछि पहिले आफ्नो नाम जाँच्नुहोला, पहिले खुल्ने कागजात देखाउनुहोला र औँलामा नमेटिने मसी लगाउनुहोला। त्यसपछि मतपत्र लिएर गोप्य कक्षमा जानुहोला। आफ्नो रोजाइको चुनाव चिन्हमा स्वस्तिक छाप लगाउनुहोला। एकपटक मात्र स्पष्ट छाप लगाउनु पर्ने हुन्छ। ध्यान दिनुपर्ने कुराहरू, जब तपाईँ मतदान केन्द्रमा जानुहुन्छ तपाईँले मत हाल्न भन्दा पहिला तपाईँले केही ध्यान दिनुपर्ने कुराहरू चाहिँ रहन्छन्, जसले गर्दा तपाईँको मत बदर हुन सक्छ। दुई ठाउँमा छाप नलगाउनुहोला, किरमेट नगर्नुहोला, दोहोरो वा अस्पष्ट छाप नलगाउनुहोला। यस्ता गल्तीले तपाईँको मत बदर हुन सक्छ। अब के गर्ने त? शान्त र अनुशासित रहनुहोला। मोबाइल मतदान कक्षमा नलग्नुहोला। आफ्नो मत गोप्य राख्नुहोला। हाम्रो एक मतले भविष्य बदल्न सक्छ। फागुन 21 गतेको सही तरिकाले मतदान गरौँ, सचेत मतदाता बनौँ, लोकतन्त्र मजबुत बनाऊ।